यदि तपाईँ नेपाल पुलिस र एपीएफमा भर्ती कहिले खुल्ला भन्ने जिज्ञासा राख्नु भएको छ भने तपाईँको जिज्ञासा आज पुरा हुनेछ। हजुर, नेपाल सरकारले नेपाल प्रहरी र एपीएफ यानि कि सशस्त्र प्रहरी बलमा भर्ना प्रक्रिया अघि बढाउन स्वीकृति दिएको छ। यसअघि नै सरकारी निकायमा नयाँ भर्ना प्रक्रिया रोकिएको थियो, तर एक्जाम टाइप कस्तो हुन्छ भन्ने कुरामा अझै अल्मलिएको छ भने उता भारतमा कोरोनाको कारण प्रहरी जवान पोस्टमा सिधै भर्ती लिने भएको छ, यानि कि दौड मात्र गराएर भर्ती छनौट गर्ने भएको छ। कोरोनाको बावजुद नेपालले पनि प्रहरीमा भर्ना लिने निर्णय गरेको छ। हेरौँ भर्ना प्रक्रिया कस्तो हुन्छ। दौड मात्र लिएर भर्ना नहोला भन्न सकिँदैन। दर्शकबिन, तयारी गर्नुहोस् आजदेखि। प्रहरी र एपीएफमा भर्ती लिने नेपाल सरकारले दियो स्वीकृति। सुरक्षा निकायमा रिक्त पद बढ्दै गएपछि समस्या हुन थालेको भन्दै नयाँ भर्ना खोल्न स्वीकृति निर्णय सोमबारको मन्त्री परिषदको बैठकले दिएको हो। सरकारले अर्को निर्णय नभएसम्मका लागि नयाँ भर्ना रोक्ने निर्णय गत वैशाखमा गरेको थियो। प्रहरीमा भर्ती भएर देशको सेवा गर्ने तपाईँको इच्छा छिटै पुरा हुने भएको छ। विस्तृत जानकारीको लागि www.nepalpolice.gov.np मा लगइन गर्दै बस्नुहोस् र यस च्यानललाई सब्सक्राइब गर्नुहोस् नयाँ अपडेट थाहा पाउनको लागि। धन्यवाद। शिशिर गेवाली युट्युब अफिसियल च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल बजाउनुहोस् सबैभन्दा पहिला मेरो भिडियो हेर्न।